हेलो, गुड मर्निङ सबैजनालाई। आम्मा, कति दिन बाद, धेरै दिन बाद आज चाहिँ म घर जाँदैछु है। ल त गाइस, अब घर जाने टाइम पनि भयो मेरो। गाडी त बनेको छैन, अब इसिएम मगाइरहेको छु। 15 दिन लाग्छ अरे इसिएम आउनु, किनभने यो सानो सानो पार्ट्सहरू, यो इलेक्ट्रोनिक पार्ट्सहरू चाहिँ त्यति साह्रो राख्दैन अरे, किनभने यताउता सार्दा तारहरू लुज भएर बिग्रिन्छ भनेर राख्दैन अरे। त्यही भएर चाहिँ उनीहरूले मगाइदिइरहेछ। र अब म चाहिँ यहाँनिर चप्पा चप्पा गल्ली गल्ली निस्किसकेको छु यहाँबाट। अब चाहिँ टक्कै पर गेस्टहरू पिकअप गर्छु, त्यहाँदेखि चाहिँ लाग्दिन्छु है त म। ल ल यता हेर्दै गर्नुहोस् तपाईँहरूले के कस्तो हुन्छ। गाइस, अब चाहिँ म यहाँनिर गान्धी मैदान आइपुगिसकेँ। यो चेकपोस्टकै त्यहाँबाट हो गेस्ट पिकअप गर्नुपर्ने चाहिँ। र अब यहाँबाट चाहिँ अब चाहिँ म भ्लग एकैचोटि माथि पुगेपछि मात्रै गर्छु, किनभने यो गेस्टहरूलाई अब अप्ठ्यारो लाग्छ नि त मलाई, उनीहरूलाई भनिबस्नु, त्यो यताउता भन्नु ओर्नु, भ्लग गर्छु ल भन्नु, फेरि लोकल हो, कतिजना क्यामेरासँग अलिकति उयो हुन्छ, क्यामेरा साई हुन्छ, त्यही भएर चाहिँ म भन्दिनँ। र अब चाहिँ म एकैचोटि गान्तोक पुगेपछि भ्लग गर्छु है त। दुईवटा सुपर कार त देखेँ मैले यहाँनिर आज।
In 200 meters, turn left.
Guys, अब एकछिनबाट भेटौँ है त। र अब म चाहिँ यहाँ लीलामणि आइपुगेँ। लीलामणि आएर पनि यहाँ खानासाना खाएर गाडीमा बसिरहेको छु। र अब यहाँबाट सिधा गान्तोक लान्छु। खानासाना खाएको, माछा भात खाएँ लीलामणिमा। र अब आज कति दिन, धेरै दिन बादमा घर जाँदैछु। के सबसे बेसी चाहिँ मलाई इसिकाले क्या, इसिकाले चाहिँ पुरा उयो गरिरहेको होला, कहाँ गयो, किनभने फोनमा पनि बोलेको छैन नि त कति दिन भयो। मार्छ अब, तपाईँले चाहिँ याद पनि गर्दैन मलाईहरू भन्छ होला। अब हेरौँ के हुन्छ कसो हुन्छ। अहिले चाहिँ म यहाँनिर लीलामणिमा पनि ड्याम्मै छ है, सिजन लाग्यो क्या हौ भन्ला जस्तो भयो त। लु अब गाइस, मेरो गाडी चाहिँ सामान अर्डर गरिरहेको छु। इसिएम रहेछ, इसिएम डिफेक्ट भएको रहेछ, लाइन तानेको छैन अरे। र अब यो इसिएम बनाउनुको लागि चाहिँ 15 दिन जस्तो लाग्छ इसिएम अर्डर गरेर मगाउनु नै, किनभने त्यो उयो सानो सानो अब अलिक डेलिकेट छ अरे, त्यही भएर चाहिँ त्यो पार्ट्सहरू गोदामतिर राख्दैन अरे। अनि त्यो चाहिँ उताबाट मगाउनु पर्छ भनेर चाहिँ मगाइरहेको छु। अब के कसो हुन्छ तपाईँलाई भन्दै गर्छु, अपडेट दिँदै गर्छु। र अघि 2000को तेल हालेको, तेल चाहिँ यस्तो खाइदिँदैछ है। अघि 2000को तेल हालेको पम्पमा हो, 3 स्टिक तेल छ, 3 स्टिक बाँचेको छ। इन्जिन चेक लाइट देखाइरहेछ, कसरी गर्नुपर्ने हो। टेन्सन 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 टेन्सनै टेन्सन भइसक्यो। ल है त गाइस, अब चाहिँ एकैचोटि गान्तोक गएर भेट्छु है त तपाईँहरूलाई। ल है त गाइस, म चाहिँ अब घर आइपुगिसकेँ, घर जाँदैछु, बाटोमा छु। यस्तो घना जङ्गल हिँड्नुपर्छ नि हौ बाटो चाहिँ। र अब चाहिँ आज कति दिन बाद घर आएको, हे भगवान्, कति दिन बाद घर आएको। इसिका र इसानले चाहिँ मेरो अनुहार बिर्सिसक्यो होला। के गर्नु, काम गर्नै पर्छ, जानै पर्छ, नगरी पनि हुँदैन। आँखामा लाइट आयो, यसरी बोल्छ है त। अब घरमा गएर हेर्नुपर्छ रियाक्सन चाहिँ कस्तो के हुन्छ, नानीहरूले के भन्छ, कसो हुन्छ। म चाहिँ घरको मुनि आइपुगेँ। के गर्दैछ? ए, यहाँनिर अब यो को हो यो?
छ्याप्प सर्दिनु नि, म त सर्ट पो अन गरेको होला भनेको।
ए, राम्ररी हेरिदियो नि।
Queen of the house.
ऊ पर हो इसिका।
छोरा त्यसले गयो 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 भन्दैछ।
आमा अझै भनिदिनु चाहिँ।
खै नमस्ते गरेको मामालाई?
खै नमस्ते।
छाला भएछ है।
ल।
किसानले खै नमस्ते गरेको?
हम कुछ नहीं समझते।
यहाँ हेर्नु त बाबा।
के गरे काटी केस?
ब्लन्ड हेयर, ब्लन्ड।
चिल्लर पातीहरू। घर आइपुग्यो। अब एकछिन बादमा गर्छु है त, म थाकिरहेको छु एकछिनबाट। ए, मेरो छोरा चाहिँ यहाँ रहेछ। इशान, इशान।
इशान बाबा त नि।
खै यता बाबालाई हेरेको खै?
गयो गयो भन्छ अब इशान।
इशान।
को रहेछ?
आम्मा।
बाबा यता छ ल।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ फेरि नयाँ दिन नयाँ भ्लग स्टार्ट भइसकेको छ। 2-3 दिन भ्लग हाल्नु पाइनँ किनभने घर आएको थिएँ। घर आएर अलिक बिसन्चो भएको जस्तो भइरहेको थियो। कति दिन थियो गरममा बसेर फेरि चिसोमा आएर होला। र आजदेखि फेरि भ्लग स्टार्ट। अस्ति घरको भ्लग पनि कम्प्लिट गर्नु पाएको थिइनँ र अब त्यसमा अलिअलि कन्टिन्यू गरेको। र आज चाहिँ म फेरि लागेँ यहाँबाट। अब चाहिँ म पर गाडी आइरहेको होला, गाडीमा चढेर जान्छु। आज चाहिँ म ज्वाइँलाई उता ज्वाइँ नेपाल जाँदैछ, त्यही कारणले पुऱ्याउनु गएको। ल हेर्दै गर्नुहोस् है बाटोमा के कस्तो हुन्छ म भन्दै गर्छु। यहाँनिर चाहिँ मजाको कोटेसन लेखिरहेको छ, हेर्नुहोस् है, change your thoughts and you can change your world. बुझ्नुभयो होला यसको मिनिङहरू चाहिँ। र अब चाहिँ म यहाँ रोडमा आइपुगिसकेँ। यहाँ करणलाई पर्खिरहेको छु, करण आउँदैछ माथि। यहाँ माथि चाहिँ गेटमा एन्ट्री गर्नुपर्छ नि त, भित्र छिर्दा बाहिर निस्किँदाखेरि, त्यही भएर चाहिँ माथि एन्ट्री गर्दै होला। ल त गाइस, अब चाहिँ करण आएपछि भेटौँ है त। ल त गाइस, अब चाहिँ हामी यहाँनिर टक्कै सिङताम यहाँ माथि पनि आइपुगिसक्यो। यो जग्गालाई लिङ्चे पनि आइपुगिसक्यो। जो यहाँ दोकान गइरहेको छ। यहाँ करण, मेरो भ्लगमा चाहिँ यस्तो मात्रै दिने रहेछ है बेसी जस्तो।
हामी चाहिँ लागेको है नेपाल, अब चाहिँ नेपाल लागेको।
म छुर्पी त सानो छैन त हौ, यो खालको छ त हौ छुर्पी त।
अब रमाइलो गर्दै लागेको हामी चाहिँ।
अब चाहिँ यहाँबाट टक्कै नेपालतर्फ हामी लाग्यौँ है त। अब चाहिँ बाटोमा कहाँ कहाँ के के हुन्छ रोक्दै भन्छु है त तपाईँहरूलाई। ल त गाइज, अब चाहिँ हामी यहाँ सिलगढी पनि पुगिसक्यो। अब चाहिँ यहाँ ज्वाइँलाई पुऱ्याउनु काँकडे भिट्टासम्म चाहिँ जान्छौँ हामी। र अब यहाँबाट चाहिँ खानासाना खाएर चाहिँ यहाँबाट निस्केको। अब हाइवे चाहिँ पुरा जाम रहेछ, त्यही भएर चाहिँ अब हाइवे जाम भएर चाहिँ यता गल्ली गल्ली भएर निस्किने, जङ्सन निस्केर। ल यता
नमस्ते सबैजनालाई, welcome back to our HS vlog. अनि हजुरहरूलाई एकदम धेरै अनि माया, हजुरहरूले सपोर्ट यसरी गर्दै गरिदिनुहोस्। र आज हामी ज्वाइँ जेठोको यात्रा चाहिँ काँकडे भिट्टा बोर्डर पानी ट्याङ्कीसम्मको हो। र बिचमा चाहिँ किन देखाएन भन्दा चाहिँ हाम्रो जेठोले चाहिँ फोन चार्ज गर्नु बिर्सेछ र बिर्सेछ। अहिले भात खाँदा फोन पनि बिर्सेको थियो, फेरि फोन पनि लिनु गएँ होइन, फोन पनि लिएर आएँ। त्यहाँबाट फोन लिएर आएर चाहिँ चार्ज गरेर चाहिँ हजुरहरूलाई देखाउँदैछु। यो घरको फोन पनि ठ्याक्कै आयो, एकछिन बुढीसँग बात मार्छु र हजुरहरूलाई काँकडे भिट्टासम्मको ज्वाइँ जेठोको यात्रामा जारी बस्दै गर्नुहोस्।
ल त सुनिहाल्नु होला, बिहान बेलुका चार्ज गर्नु बिर्सेछु हो। बिहान फेरि उठेर यसो हेरेको, यहाँ फेरि चार्जरको उयो नै छैन रहेछ हो। अब यहाँ चाहिँ फेरि हाम्रो करणलाई लिकन चल्दैन हो। करण फेरि सकुनी सकुनी खै कस्तो अरे? सकुनीलाई लिएर गएको हो। अब यहाँबाट चाहिँ अब हामी हिँड्यौँ काँकडे भिट्टातर्फ। ज्वाइँलाई परसम्म पुऱ्याएर आउँछु, त्यहाँबाट म चाहिँ गान्तोक फर्किन्छु है त। ल है त गाइस, हेर्दै गर्नुहोस्, बाटोतिर देखाउँछु। हल्का यहाँ चाहिँ जाम लाग्दिरहेको रहेछ। आम्बो, भैयाले त अस्सलाम वालेकुम पो हिर्काइदियो त हौ। त्यहाँबाट हेर्नुहोस् त भैयाले नि। ट्रेन होला है, ट्रेनको होला है यो।
ट्रेन आउँदैछ।
उहाँले बोलाउनु भएको रहेछ, ट्रेन आउँदैछ। बाला, बाला, बाला घाम।
बोला दिया रे लाला।
बालाले चाहिँ घाम भेटेर लाला भइदिइरहेको रहेछ।
झन् काला।
म त कहाँ हो?
चाहिँ के रहेछ छाला।
यत्तिकै ह्यान्डसम, यत्तिकै ह्यान्डसम केटा त दारी जुङ्गा चाहिँ अलिक काट्नुपर्छ कि। अब त यो गाडी चाहिँ ओभर स्याहारेर राख्छ यो गाडी। अघि इन्जिनमा हेर्नुभयो भने झन् एमसीलै एमसिल मात्रै भएछ, कहाँ कता छैन एमसिल। पानी खानु चाहिँ एकदम राम्रो हो, सबैलाई भन्छु म।
यहाँ चाहिँ तर गरमै रहेछ।
बेलुका र बिहान मात्रै अलिक जाडो हुन्छ हौ, अरू त गरमै हुन्छ।
यो विन्टरमा नि यहाँ टी सर्टमा
ल त गाइस, अब चाहिँ यहाँ एकछिन बादमा भेट्नुपर्छ। ल त गाइस, हामी चाहिँ यहाँ पनि आइपुगिसक्यो। अब यहाँनिर
हिँडाएको गाडीले राम्रो
यहाँ गाडीको लागि यहाँ झगडा हुँदैछ हो, कहाँ हिँडाउँछ गाडीले भन्दैछ हो, हिँडाउनु भएन नि होइन। यहाँ हल्का फोटो सेसन हो नेपाल छिर्ने बित्तिकै।
म आउँदैछु। म किन खिच्ने?
ल आउनु।
फोटो चाहिँ राम्रो हुनु पर्यो नि फेरि।
ल ल
आउनुहुन्छ नि त,
यहाँ हुनुहुन्छ त
एकजना
दुईजना चिन्नु पऱ्यो नि त तपाईँलाई यार, हामीले बोर्डिङ रोडमा त ऊ हो नि त।
ल त बिस्तारै जानु है,
हजुर, ल ल,
के फिल्मको सुटमा आएको कि
बिस्तारै जानु।
हजुर हजुर,
होस्टेल सक्यो त?
सक्यो। अब यो वर्ष मेरो 4टा जस्तो आउँछ हौ। हुन्छ हुन्छ हुन्छ, फोटो खिच्ने ल आउनु न यहाँ।
यो
कहाँ गयो नेक्स्ट हाम्रो?
गाडी चाहिँ आउँदैछ अरे,
ल आउनु ल, गाडी आउँछ त।
फोटो खिच्दा आउनु र यहाँ खिच्ने भने कता मोरो क्रोकोडाइल्स।
नेक्सनमा आउँदैछ अरे। नेक्सन गाडी त आइपुगेन त हौ, चेकिङ छ।
ल हुन्छ ल।
मैले त अस्ति नै फोटो खिचेर यसपालि नखिचेको, दुई चारचोटि भइसक्यो नि त खिचेको।
ए धेरै माया दिनुहुन्छ नेपाल पसीहरू चाहिँ।
पदमजी, हामी कति दिनको लागि?
एक हप्ता
एक हप्ता अन्त यात्रा।
म अगाडि बस्छु।
सेकेन्ड सिटमा हालिदिँदा पनि हुन्छ।
यसरी यस्तो पारिदिनु न, भइगयो, कुरा हालिदिनु भइगयो। हजुर हुन्छ त, बिस्तारै जानु ल।
ल बिस्तारै जानु, ल बिस्तारै जानु, आरामले
ल हुन्छ ल, ल साथी बिस्तारै जानुहोस् ल।
बिस्तारै लगिदिनु ल भाइ। ल त गाइस, अब लास्ट बिदा पनि भयो, जाउँ हामी पनि। ल जाउँ, बिस्तारै जानु।
यो हाम्रो केमा पर्छ तपाईँको?
मेरो ज्वाइँ
ज्वाइँ हो नि त, इन्टरभ्यू पनि हेरिरहेको थिएँ।
हुन्छ, धन्यवाद दाइ तपाईँ। अब पछि हामी पनि लाग्यौँ यहाँबाट। कस्तो लाग्छ नि नेपाल छिर्ने बित्तिकै अर्कै खालको हुन्छ क्या हाम्रो। नेपाल छिर्ने बित्तिकै अर्कै फिल भइहाल्छ नि। बरु यता उता एकछिन ल, ओके एकछिन ल, कटिहाल्नुहोस् है। जाऊ गयो हाम्रो सिक्किमको अमानत नेपालतिर। अब छिटै नेपालतिर पनि आउने दिन आउँछ, आउने टाइम आउँछ। यहाँ बोर्डर हो यो चाहिँ, ऊ भित्रबाट। हेलो लाग्यौँ है अब चाहिँ हामी। फेमिलियर जग्गा हो क्या यो चाहिँ, बेसी आएर गएर होला कि यहाँकै हो जस्तो फिल हुन्छ नि हौ कोही कोही बेलामा। ल त गाइस, यहाँ चाहिँ चेकिङ हुँदो रहेछ। अब चेकिङमा चाहिँ क्यामेरा उयो गर्नु दिँदैन। अब हामी लाग्यौँ है त। ल त गाइस, लाग्यौँ है। ल त गाइस, हामी चाहिँ यहाँ सिलगढी पनि आइपुगिसक्यो। अघि आइपुगेको, पर चिया खाएर हल्का है। यहाँ राजेश साहब हाम्रो यहाँ करण हो।
यहाँ से लेगा, देखिए।
अब त्यो यहाँ यसले फोन किन्न आँटेको।
यहाँ से लेगा फोन।
लु नुर कम्युनिकेसनको चाहिँ यहाँनिर फोन बेच्दैछ, यहाँ उहाँले किन्नु हुने अरे।
लेगा 1.5 लाख के फोन जाके लेगा।
कितना हजार का फोन लेगा?
1.5 लाख के आसपास।
आम्मामामा, ये ज्यादा नहीं खोल दिया।
लेगा जब कर्ज लेके खाना है तो क्या?
हाँ?
ए भिडियोमै बोल्छ
बाँकीमै खानु उबुरी अर्को सान्ड सान्ड।
वीडियो में क्या बोलता है?
उस दिन में मेरा गाडी इसकै ठोका था, गाडी वो हो गया। अब चाहिँ रात पनि पर्यो हो, सिलगढी पनि आइपुग्यो। अब चाहिँ हामी भ्लग स्टप गरेर अब चाहिँ रुममा जान्छु। र आजको भ्लग चाहिँ यहीँसम्म चाहिँ तपाईँहरूलाई यसरी अलिक सपोर्ट गरिदिनु भएकोमा, माया दिनुभएकोमा धेरै धेरै धन्यवाद चढाउँदै।
ठिक छ, ठिक छ, भयो भयो।
ऊ नेपाली बोल्नु सिक्दैछ, फेरि भन्दैन, फेरि भन्न, भन्न, क्या बोला वो बोल्न, ठिक छ, ठिक छ, भयो भयो बोल, के ठिक छ भन्दैछ।
छैन, के ठिक छ, मलाई थाहा छैन।
ल त guys, thank you so much यो भिडियो हेरिदिनु भएकोमा। त्यति भन्दै राख्दैछु है।